साथीहरू, कुनै बेला यस्तो सिचुएसन आउँछ कि कुनै ठाउँ विशेषमा तपाईहरू मोबाइलबाट भिडियो सुट गर्न चाहनुहुन्छ, तर त्यहाँ यस्तो स्थिति हुन्छ कि भिडियो सुट गर्न नै नपाउने। जस्तै विशेष गरी इलिगल कामहरू भइरहेको ठाउँमा भिडियोहरू सुट गर्न धेरै नै गाह्रो हुन्छ र भिडियो सुट गरेको थाहा पायो भने तपाईहरूलाई खतरा पनि हुन सक्छ। यस्तो बेलामा तपाईले इजी तरिकाले तपाईको मोबाइल फोनको स्क्रिन अफ गरेर र प्याटर्न लक लगाएर भिडियो सुट गर्न सकिन्छ र विपक्षीलाई थाहा पनि हुँदैन कि तपाईले भिडियो सुट गरिरहेको छ भनेर। नमस्कार साथीहरू, टेक्निकल सुनिलमा स्वागत छ। आजको भिडियोमा म बताउन गइरहेको छु कि एन्ड्रोइड मोबाइल फोनको हिडन क्यामेराको बारेमा, जुन तपाईहरूलाई धेरै नै काम आउनेछ। एप्लिकेसनको लिङ्क भिडियोको मुनि डिस्क्रिप्सनमा राखेको छु, तपाईहरूले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। एप्लिकेसनको नाम हो क्विक रेकर्डर। साथीहरू, यो भिडियो एजुकेसन पर्पोजको लागि बनाएको हो, तपाईहरू यसलाई मिसयुज बिल्कुलै नगर्नुहोला। भिडियो मन परे लाइक चाहिँ जरुर गर्नुहोला। तपाईहरूको एक लाइकले मेरो हौसला बढ्नेछ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। यसैबाट सम्पूर्ण टेक्निकल भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ। आउनुहोस्, एप्लिकेसन ओपन गरौँ। सबै पर्मिसनहरू अलाउ गर्नुहोस्। अलाउ गरिसकेपछि साथीहरू, तपाईहरूले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। लेफ्ट ह्यान्ड साइडको माथि कर्नरमा थ्री लाइन देख्न सक्नुहुनेछ, त्यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ सेटिङको अप्सन देख्न सक्नुहुनेछ, यसमा सिम्पली क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू, पर्मिसन अलाउ गर्नुहोस्। एलो गरिसकेपछि साथीहरू, यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ धेरै किसिमको सेटिङहरू। यो सेटिङहरूलाई तपाईहरूले आफै म्यानुअल रूपमा सेट गर्न सक्नुहुनेछ। अब ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि साथीहरू, केही महत्त्वपूर्ण सेटिङहरू तपाईहरूले यहाँबाट गर्न सक्नुहुनेछ। डेट, टाइम, ड्युरेसन। साथीहरू, भिडियो कति मिनटको बनाउन चाहनुहुन्छ तपाईहरूले यहाँबाट सेट गर्न सक्नुहुनेछ। त्यसपछि साथीहरू, यहाँ छ क्यामेरा। क्यामेरा कुन युज गर्न चाहनुहुन्छ, ब्याक क्यामेरा अथवा फ्रन्ट क्यामेरा, तपाईहरूले यहाँबाट सेट गर्न सक्नुहुनेछ। यति गरिसकेपछि साथीहरू, भिडियो रेकर्ड गर्न रेडी भइसकेको छ। भिडियो रेकर्ड गर्नलाई साथीहरू, यो सेकेन्डवाला एप्लिकेसन छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, यसले भिडियो रेकर्ड गर्न सुरु गरिसकेको छ। तपाईहरूले स्क्रिन अफ पनि गर्न सक्नुहुनेछ। भिडियो रेकर्ड भइसकेपछि साथीहरू, सिम्पली अनलक गर्नुहोस्। अनलक गरिसकेपछि साथीहरू, फेरि त्यही एप्लिकेसनमा एकचोटि क्लिक गर्नुहोस्। नभए साथीहरू, नोटिफिकेसन बारमा गई क्विक भिडियो रेकर्डरको जुन नोटिफिकेसन छ त्यसमा क्लिक गरेर पनि तपाईहरूले भिडियो सेभ गर्न सक्नुहुनेछ। यति गरिसकेपछि साथीहरू, भिडियो तपाईहरूको मोबाइलको ग्यालरीमा गएर सेभ हुन्छ। त्यहाँ भेटिएन भने साथीहरू, एप्लिकेसनको ग्यालरीमा पनि चेक गर्न सक्नुहुनेछ। यसको लागि साथीहरू, सिम्पली एप्लिकेसनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, थ्री लाइनमा क्लिक गर्नुहोस्। थ्री लाइनमा क्लिक गरिसकेपछि साथीहरू, यहाँ ग्यालरीको अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू, सम्पूर्ण भिडियोहरू तपाईहरूले देख्न सक्नुहुनेछ। आजलाई यति नै, अर्को नयाँ भिडियोमा भेटौँला। तबसम्मको लागि गुड बाई।